हेलो साथीहरू, आज चाहिँ हामी जीके को क्लास हुन्छ है। साथीहरू जीके को क्लास हो है यो चाहिँ। र हाम्रो जीके अन्तर्गत चाहिँ है हजुर केही साथीहरूले चाहिँ पढेको छैन भन्नुभयो है, त्यो कारणले गर्दा हामी भूगोलबाट जानेछौँ है। र ल है तपाईहरूले ल हामीहरूले यहाँ चाहिँ नेपालको भूगोल अन्तर्गत है तपाईहरूले अब कतिजनाले पढ्नुभयो पढ्नु भएन है। ल नेपालको भूगोल अन्तर्गत तपाईहरूले चाहिँ भौगोलिक अवस्था र प्राकृतिक सम्पदाहरूको बारेमा पढ्नुपर्नेछ यहाँ चाहिँ है। अब भौगोलिक अवस्था के कस्तो छ नेपालको, र नेपालको चाहिँ सुगौली सन्धिभन्दा अगाडि कति थियो यसको क्षेत्रफल, त्यसपछि कति आयो, र त्यसपछि अहिले चाहिँ हाम्रो कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नेपालको चाहिँ सिमाना र क्षेत्रफल कति छ यसको बारेमा हामीले भौगोलिक अवस्थामा पढ्नुपर्छ। र अर्को भनेको के छ भन्दा यहाँ चाहिँ है त्यस्तै गरेर प्राकृतिक सम्पदाका कुराहरू छन्। प्राकृतिक सम्पदा भनेको हाम्रो नदीनाला, ताल तलैया अनि झरनाहरू। त्यस्तै गरेर हाम्रो अर्को के छ, झरनाहरू पछि हाम्रो चाहिँ भन्ज्याङहरू रहेका छन्, अनि त्यस्तै गरेर हाम्रो हिम शिखरहरू रहेका छन्। यिनीहरूको बारेमा चाहिँ के गर्नेछौँ आज पढ्नेछौँ है। ल अब नेपालको भूगोल अन्तर्गत चाहिँ भौगोलिक अवस्था हालिदिनु है टपिक। ल भौगोलिक अवस्था, भौगोलिक अवस्था है। ल र त्यस्तै गरेर हामीहरूले भौगोलिक अवस्थामा चाहिँ है हिमाल पहाड तराई छन्। ती हिमाल पहाड तराईका तीन तीनवटा क्षेत्रहरू रहेका छन्। जस्तै तराईको कुन कुन छ हाम्रो खास तराई, त्यस्तै गरेर भावर प्रदेश र त्यस्तै गरेर हाम्रो अर्को कुन छ भित्री मधेस रहेका छन्। यी तीनवटै प्रदेशले चाहिँ कति प्रतिशत क्षेत्रफल ओगटेको छ जस्तै हाम्रो अनि यी प्रदेशहरूमा चाहिँ है जस्तै हामीहरूले तराईको बारेमा पढ्दै गर्दा तिनवटा क्षेत्रमा तराईलाई विभाजन गरिएको छ, खास तराई, त्यस्तै गरेर हाम्रो अनि भावर प्रदेश र भित्री मधेस। त्यस्तै गरेर भित्री मधेस पढ्दै गर्दा उदाहरणको लागि है भित्री मधेसलाई पढ्दै गर्दाखेरि अब भित्री मधेसमा पर्ने जिल्लाहरू कुन कुन हुन् तिनीहरूको पूर्वदेखि पश्चिमको क्रम पढ्नुपर्छ र ठुलोदेखि सानोको क्रमहरू हामी यहाँ पढ्नेछौँ। त्यस्तै गरेर भित्री मधेसमा पर्ने बसोबास गर्ने जात जातिहरूको बारेमा पढ्नेछौँ। त्यस्तै गरेर अर्को छ हामीसँग भावर प्रदेश छ, त्यस्तै गरेर हामीसँग खास तराई छ। यिनीहरूको बारेमा पनि हामी के गर्नेछौँ यहाँ भौगोलिक अवस्थामा पढ्नेछौँ है। र त्यस्तै गरेर नेपालले चाहिँ विश्वको कति प्रतिशत क्षेत्रफल ओगटेको छ, एसियाको कति ओगटेको छ, दक्षिण एसियाको कति ओगटेको छ, र अहिले चाहिँ हाम्रो सार्कमा चाहिँ है क्षेत्रफलको हिसाबले कति ठुलो राष्ट्र हो नेपाल, त्यस्तै गरेर जनसङ्ख्याको हिसाबले कतिौँ ठुलो राष्ट्र हो, यसको बारेमा पनि हामी यहाँ पढ्ने नै छौँ है। ल साथीहरू कमेन्ट गर्नु त, सुगौली सन्धि है, तपाईँहरूले भूगोल नेपालको इतिहासमा पढ्नु भएको होला, सुगौली सन्धि कहिले भएको थियो? सुगौली सन्धि है, सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने को थिए र इस्ट इन्डियाको तर्फबाट हस्ताक्षर गर्ने को थिए, कमेन्ट गर्नु होला है। ल है, हामी चाहिँ अब जान्छौँ बाँकी अगाडि। नेपालले विश्वको कुल भूभागको 0.03% क्षेत्रफल ओगटेको छ है। ल 1816 मार्च 4 मा भएको थियो है। र नेपाली डेट कति हो भन्नु होला, नेपाली डेट पनि है, नेपाली डेट लागु 3 मा हो हजुर, हस्ताक्षर 4 मा है। र तपाईँहरूले 3 भन्दा पनि आन्सर आइहाल्यो भने 4 मा लगाउनु होला। जस्तै नेपाली डेट हाम्रो 1872 फागुन 27 मा भएको थियो। त्यति बेला नेपालका प्रधानमन्त्री भीमसिंह थापा थिए र राजा को थिए हाम्रो गिवाण युद्ध वीर विक्रम शाह थिए है। ल अब नेपालले विश्वको कुल भूभागको 0.03% क्षेत्रफल ओगटेको छ। त्यस्तै गरेर अब एसियाको है, नेपालले एसियाको 0.3% क्षेत्रफल ओगटेको छ भने त्यस्तै गरेर हाम्रो दक्षिण एसिया है, दक्षिण एसिया भनेको सार्कको है, दक्षिण एसियाको 2.82% क्षेत्रफल ओगटेको छ। ल नेपालले विश्वको कुल भूभागको 0.03% क्षेत्रफल ओगटेको छ। नेपालले एसियाको 0.3% र दक्षिण एसिया भनेको सार्क है, सार्कको चाहिँ हाम्रो 2.82% क्षेत्रफल ओगटेको छ। ल हो हजुर हो, साउथ र सार्क, मैले दक्षिण एसिया र सार्क भने त्यो एउटै हो है। र अफगानिस्तान नआउनुभन्दा अगाडि 3% ओगटेको थियो नेपालले। जब अफगानिस्तान 2007 साल अप्रिल 4 मा चाहिँ सार्कमा प्रवेश भइसकेपछि त्यसपछि नेपालले ओगटेको। ल अर्को लेखौँ त अब हजुर, यहाँ चाहिँ है नेपाल रसियाभन्दा 116 गुणा सानो छ। त्यस्तै नेपाल चीनभन्दा 65 गुणा सानो छ है। नेपाल भारतभन्दा 22 गुणा सानो छ। ल है, लेख्नु त अब नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना है, नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना। दिल हजुर केमा विश्वमा त भन्नुभयो, के को आधारमा भन्नुभयो हजुरले है? एरियामा कति सानो भन्नुभयो है दिलजी? नेपाल चाहिँ अहिले चाहिँ विश्वको चाहिँ क्षेत्रफलको हिसाबले हाम्रो विश्वको है, विश्वको नेपाल चाहिँ क्षेत्रफलको हिसाबले अहिले चाहिँ हाम्रो कति छ? 95औं ठुलो राष्ट्र हो भन्ने है, 95औं ठुलो राष्ट्र हो। होइन हजुर, अहिले चाहिँ के छ भन्दा तपाईँलाई क्षेत्रफलको आधारमा 95औं र जनसङ्ख्याको आधारमा 49औं ठुलो राष्ट्र हो है। ल ल, नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना है, टोटल हामीसँग कति छ हाम्रो? 29।
ल टोटल हाम्रो 29-26 मा हाम्रो 1690 चाहिँ भारतसँग, चीनसँग चाहिँ हाम्रो 1236 छ। त्यसमा पनि हाम्रो भारतका पाँचवटा राज्यसँग नेपालको सिमाना जोडिएको छ है। जसमध्ये हाम्रो कुन कुन हुन्? एउटा चाहिँ सिक्किम, अनि अर्को भने पश्चिम बङ्गाल, त्यस्तै गरेर बिहार, उत्तर प्रदेश र अर्को चाहिँ हामीसँग उत्तराखण्ड। 18-18 माइल है, यो माइल भन्नुहुन्छ 18-18 माइल है यो। त्यस्तै गरेर हाम्रो 1050 र यो भनेको 1050, यो भनेको हाम्रो 768 माइलमा रहेको छ है। ल 29-26 भनेको यो हाम्रो 18-18 माइल भयो, यो 1050 माइल, यो 768 के भयो माइलमा रहेको छ। र जसमध्ये भारतका पाँचवटा राज्यसँग छ जोडिएको सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्ड। ल अब है चीनसँग है चीनको एक स्वशासित राज्य तिब्बतसँग नेपालको सिमाना जोडिएको छ है। स्वशासित राज्य भनेको अझै पनि त्यो चाहिँ कसको अधीनमा रहेको छ? हाम्रो तिब्बत चाहिँ अझै पनि चीनको अधीनमा रहेको छ भन्ने बुझिन्छ है। जस्तै चीन, मकाउ, हङकङ यिनीहरू अझै पनि त्यहाँ कसको शासन रहेको छ? चीनको रहेको छ। स्वशासित भनेको अझै पनि यो राज्य चाहिँ तिब्बत चाहिँ हाम्रो चीनको अधीनमा रहेको छ भन्ने बुझ्नु।
ल चीनको एक स्वशासित राज्य तिब्बत है। ल लेख्नु त अब नेपालका चारवटा बिन्दु है, नेपालका चारवटा बिन्दु। जस्तै हाम्रो चारवटा बिन्दु छ हामीसँग। पूर्वी बिन्दु, पूर्वी बिन्दु हाम्रो ताप्लेजुङको लेलेप हो भने हाम्रो पश्चिमी बिन्दु, पश्चिमी बिन्दु, पश्चिमी बिन्दु भनेको हाम्रो कञ्चनपुरको दोधारा चाँदनी है। र हाम्रो दक्षिणी बिन्दु, दक्षिणी बिन्दु झापाको लोधाबारी, झापाको लोधाबारी हो भने उत्तरी बिन्दु, उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्ज्याङ, हुम्लाको चाङ्ला भन्ज्याङ। तपाईलाई क्वेसन आइदिएला है, हाम्रो कति डिग्री हामी चाहिँ अक्षांशमा छु भनेपछि है। ल मैले चारवटा बिन्दु भने है, हाम्रो पूर्वी बिन्दु भने, त्यस्तै गरेर पश्चिमी बिन्दु, त्यस्तै गरेर उत्तरी बिन्दु र दक्षिणी बिन्दु, दक्षिणी बिन्दु है। हाम्रो दक्षिणी बिन्दु भनेको 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट है। त्यस्तै गरेर यो भनेको हाम्रो 80 डिग्री 4 मिनट, त्यस्तै गरेर 88 डिग्री 12 मिनट है। र यसरी छ तपाईहरुलाई क्वेसन है, नेपालको चाहिँ दक्षिणी बिन्दु भनेर हामीहरूलाई थाहा छ, दक्षिणी बिन्दु भनेको हाम्रो झापाको लोधाबारी। तर अब तपाईलाई क्वेसन कसरी दिइदिन सक्छ, नेपालको 26 डिग्री 22 मिनटमा पर्ने बिन्दु चाहिँ कुन हो भनेर क्वेसन आइदिएला। त्यति बेला हाम्रो 26 डिग्री 22 मिनटमा पर्ने बिन्दु कुन छ, दक्षिणी बिन्दु हाम्रो झापाको लोधाबारी रहेको छ है। पश्चिमी बिन्दु भनेको कञ्चनपुरको दोधारा चाँदनी है, दोधारा चाँदनी। म क्वेसन भन्दैछु है तपाईहरुलाई, 26 डिग्री 22 मिनट चाहिँ 26 डिग्री 22 मिनटमा पर्ने नेपालको बिन्दु कुन हो भनेर क्वेसन आइदिएला। त्यति बेला मैले के लेखाइदिएको छु, दक्षिणी बिन्दु झापाको लोधाबारी 26 डिग्री 22 मिनटमा पर्ने भयो। ल।
उत्तरी अक्षांश पूर्वी देशान्तर है, उत्तरी अक्षांश पूर्वी देशान्तर। ल यी कुराहरू भए है। ल अब लेख्नु सुगौली सन्धि अघि नेपालको क्षेत्रफल, सुगौली सन्धि अघि नेपालको क्षेत्रफल है। ल लेख्नु त यसमा अब पूर्वको टिस्टादेखि पश्चिमको काँगडा, पश्चिमको काँगडासम्म है कति रहेको छ हाम्रो? 2,67,575 वर्ग किलोमिटर। त्यस्तै गरी पूर्वको सुगौली सन्धि पछि, सुगौली सन्धि पछि नेपालको क्षेत्रफल घटेर आएको छ है। नेपालको क्षेत्रफल अर्थात् यो भनेको हाम्रो पूर्वको टिस्टादेखि पश्चिमको सतलज है, सतलज, पूर्वको टिस्टादेखि पश्चिमको सतलज भनेको अब हाम्रो घटेर आएको छ यो दूरी हाम्रो 2,04,917 वर्ग किलोमिटर रहेको छ। ल साथीहरू, तपाईँले इतिहास पढ्नु भएको छ होइन? ल भन्नुहोस् त, पूर्वको टिस्टादेखि पश्चिमको सतलजसम्मको चाहिँ नेपालको क्षेत्रफल चाहिँ कुन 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 राजाको पालामा अर्थात् कुन व्यक्तिको पालामा त्यहाँसम्म पुर्याएको थियो भन्नु त? कसले चाहिँ यो पूर्वको टिस्टादेखि पश्चिमको सतलजसम्म पुगाएको थियो भन्नुहोस् त त्यो व्यक्तिको नाम। सुवर्ण शमशेर गलत। तपाईँ कहाँ सुवर्ण शमशेरको कुरा गर्दै हुनुहुन्छ हो? गलत। पृथ्वीनारायण शाह गलत। बहादुर शाह, मिन अवस्थीजी बहादुर शाह है। आन्सर आइसकेको छ हाम्रो बहादुर शाहको पालामा है। बहादुर शाह, बहादुर शाह। प्रचण्डको पालामा त मुर्रा आएको थियो हजुर, निम 77 है। मैले भने सुगौली सन्धि तपाईँहरूले इतिहास पढिसक्नुभयो, त्यहाँ पढ्नु भएको होला। सुगौली सन्धि भनेको नेपाली डेट 1872 फागुन 27 हुन्छ। त्यो कसको पालामा भएको थियो? हाम्रो गिवाण युद्ध वीर विक्रम शाहको पालामा भएको थियो। जो चाहिँ गिवाण युद्ध वीर विक्रम शाहलाई नेपालको इतिहासमा चाहिँ के भनिन्छ? नेपालको इतिहासमा वीर विक्रमको उपाधि पाउने राजा भनेको को थियो? गिवाण युद्ध वीर विक्रम शाह। ल किन लेखिएको हो कमेन्टमा गर्नुहोस् त। गिवाण युद्ध वीर विक्रमको पालामा चाहिँ वीर विक्रम किन लेखिएको हो त्यो कमेन्टमा गर्नु है।
मनिषाजी वीर काम गरेकोले होइन। ल हो, जेठोको ठाउँमा कान्छो अलिअलि मिल्यो है। यहाँ रोल क्रम चेन्ज भएको थियो है, त्यो कारणले हो। सुगौली सन्धि अघिको क्षेत्रफल भन्नुहुन्छ भने नेपालको है 2,67,575 हो है। यो 67 75 75 है वर्ग किलोमिटर रहेको थियो। कम उमेरमा राजा भएकोले हो कि हो? त्यो त 1.5 वर्षको उमेरमा राजा भएका थिए होइन उनी चाहिँ। कसका छोरा थिए उनी? कसका छोरा थिए? हाम्रो रणबहादुर शाहका छोरा थिए नि, रणबहादुर शाहका छोरा थिए हाम्रो गिमाडो युद्ध। अब कुरा के भइदियो भन्दा यहाँ चाहिँ योभन्दा अगाडिका राजाहरू चाहिँ के भएका थिए? जेठी राजा जेठोबाट भएका थिए है, जेठोबाट भएका थिए। अब उनी कहाँबाट भएको थियो? कान्छो रानीबाट भएका थिए। त्यो कारणले गर्दा यिनीको पछाडि रोल क्रम चेन्ज भएको कारणले वीर विक्रम लेखेका हुन् र त्यो कारण अब वीर विक्रम लेखाउने पहिलो राजा भनेर पनि ल अब चाहिँ हाम्रो त्यसपछि आयो नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको क्षेत्रफल। अब कति आयो यहाँ चाहिँ हाम्रो 1,47,181 है वर्ग किलोमिटर, अर्थात् यो हुन्छ हाम्रो 56,827 वर्ग माइल, 56,827 वर्ग माइल है। ए हजुर, नयाँ कसरी होला? एक्लै नेपालले गरेर हुने हो? यहाँ नेपाल एक्लैले गरेर बढाएर हुने हो? यो खालि राजनीतिकरण मात्र गरिदिएको थियो। भारतले चाहिँ सहमति नगराएको कारणले गर्दा नेपाल एक्लैले बढाएको थियो। त्यो 1,47,516 भनेको नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेख सहितको नेपालको नक्सा भनेपछि त्यसपछि हाम्रो के आउँछ? 1,47,516 आउँछ। लोकबहादुर थापा है अहिले युएनओको स्थायी प्रतिनिधि हाल चाहिँ। नेपालको क्षेत्रफल भनिहालेको खण्डमा तपाईँहरूलाई त्यहाँ छुट्याएकै हुन्छ। नेपालको क्षेत्रफल भनेर 1,47,181 नै हो है। त्यो कारणले गर्दा होइन हजुर है, प्रेम कलेल चाहिँ अरुण कुमार चाहिँ होइन है। र अब अगाडि बढौँ है, कमेन्ट गर्दै गर्नु होला, अगाडि नै बढ्दै गरौँ। तपाईँहरूलाई भनेको हुन्छ क्वेसनमा है, लिम्पियाधुरा सहितको नेपालको नक्सा नेपालको क्षेत्रफल कति छ भनेको खण्डमा चाहिँ हाम्रो 516 हुने भयो। नेपालको भनिहालेको खण्डमा हाम्रो ल अब नेपालको कालापानी, लिम्पियाधुरा, धुरा, त्यस्तै गरेर हाम्रो नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेख सहितको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर। तपाईहरुले ताल तलैया पढ्नुभयो? ताल तलैयाहरू पढ्नुभयो? कमेन्ट गर्नु त ताल तलैयाहरूको बारेमा। जस्तो नेपालको ताल तलैया छ हैन, ताल तलैया भनेको सबैभन्दा ठुलो, सानो, सबैभन्दा ठुलो, गहिरो र उच्च स्थानमा रहेको ताल छ। तिनीहरूको क्षेत्रफल, तिनीहरूको लम्बाइ, तिनीहरूको चौडाइ, त्यस्तै गरेर हाम्रो तिनीहरूको गहिराइ कति छ भनेर, तिनीहरू कुन हिमालको काखमा रहेको छ, तिनीहरूलाई के नामले चिनिन्छ, यी सबै कुराहरू तपाईहरुले पढेको छ कि नै? ताल तलैया। ल ल त्यसो भए अब पढौँला, त्यहाँ पनि जाने नै छौँ हामी। ल भन्नुहोस् त, तपाईहरुले पढिसक्नुभयो होइन? हाम्रो तिलिचो ताल जुन चाहिँ विश्वको सर्वोच्च स्थानमा रहेको ताल छ, त्यस्तै गरेर त्यो ताल चाहिँ हाम्रो तिलिचो ताल कुन हिमालको काखमा रहेको छ ल भन्नुहोस् त। ल है, फाक्चे हिमालको काखमा रहेको छ है त्यो ताल। कुन हिमालको? फाक्चे हिमालको काख। जस्तै हाम्रो रारा ताल कुन हिमालको काखमा रहेको छ? फाक्चे भने है मैले, फाक्चे। रारा ताल भनेको हाम्रो कुन हिमालको काखमा छ? सिस्ने। सेफोकजुन्टो ताल कान्जिरोवा हिमालको काखमा रहेको छ र हाम्रो अर्को ताल भनेको हाम्रो तिलिचो ताल भनेको फाक्चे हिमालको काखमा रहेको छ, जसको क्षेत्रफल कति छ? क्षेत्रफल 4.8, त्यस्तै गरेर यसको लम्बाइ 4 ल चौडाइ 1.2, गहिराइ 200 मिटर रहेको छ। यी कुराहरू तपाईहरुले पढिसक्नु भयो होला है। ल अब अगाडि बढौँ। ल यति कुराहरू चाहिँ लेख्नु है। ल के गर्नु, कमेन्ट गर्नु है। ताल पढौँ भने त्यतैतिर जाउँ र अब यसमै कन्टिन्यू गरौँ भने यसमै कन्टिन्यू गरौँ। ल अगाडि जाउँ है साथीहरू।
हजुर 8000 मिटर अग्ला हिमाल चाहिँ विश्वमा 14वटा रहेका छन्, नेपालमा चाहिँ 8वटा रहेका छन् है। ल तपाईले 10 कसरी भन्नुभयो होला थाहा छ? मैले नेपालमा 8वटा भने, अब एसियामा भन्यो भने हाम्रो 10वटा कसरी भन्नु होला? तपाईले एउटा चाहिँ माउन्ट केटुलाई जोड्नुभयो र अर्को भनेको नङ्गा पर्वतलाई, जसको उचाइ 8611 मिटर छ, नङ्गा पर्वतको 8125वटा छ। यी दुईटा प्लस 8वटा नेपालमा भएर 10वटा भन्नुभयो होला तपाईहरूले है। यो हजुर कहिलेदेखि 6 भयो हो नेपालमा? ल अब अगाडि जाउँ है, अब डिस्कस गर्दै गरौँ ल। ल ल है, तपाईलाई क्वेसन आइदिएला है, एउटा क्वेसन अर्को तपाईहरूलाई पहाडका 4वटा जिल्लालाई हिमालमा गाभिएको छ है अहिले, ती कुन कुन हुन् भनेर आइदिएला। ल कमेन्ट गर्नु त कुन कुन हुन् तिनीहरू। ए हजुर पढाउँला है वीरेन्द्रजी, ताल पनि पढाउँला अहिले। 4वटा जिल्ला टोटल हाम्रो 5वटा जिल्लालाई हो है, 5वटा जिल्ला हुन्, तर चारवटा जिल्ला चाहिँ हाम्रो राधा गोरु भनेर पढ्ने। यो राधा गोरुलाई एउटै डेटमा गरेको छ 4वटा जिल्लालाई है। त्यो भनेको हाम्रो के कति हो? 2074 साल, 2074 साल 5 महिना 25 गते के गरिदिएको थियो? यी 4वटा जिल्लालाई पहाडबाट हिमालमा गाभिदिएको थियो है। ल राधा गोरु, त्यो म्या भन्ने कुरा चाहिँ पछि है, त्यो म्याग्दी भन्नुभयो होला। म्याग्दीलाई चाहिँ हाम्रो कहिले गरेको थियो? 2075 साल हाम्रो 11 महिना 19 गते के गरिदिएको थियो? म्याग्दीलाई पहाडबाट हिमालमा गाभिदिएको थियो। यी कुराहरू तपाईँहरू साइडमा लेखिदिनुहोस् त, पढाइ नै हुन्छ हरिशजी, नआत्तिनु है। र यी कुराहरू साइडमा लेखिदिनु है। 4वटा जिल्ला भनेको हाम्रो रामेछाप, धादिङ, गोर्खा र पूर्वी रुकुमलाई के गरिदिएको छ? हजुर हो, यिनीहरूलाई एकै मितिमा गरिदिएको थियो। ती 4वटा भनेको सर्टकटमा सूत्र छ हामीसँग, राधा गोरु भनेर पढ्ने, ती भनेको 2074 साल 5 महिना 25 गते पहाडबाट हिमालमा गाभिएको थियो र म्याग्दीलाई 2075 साल 11 महिना 19 गते के गरिदिएको छ? पहाडमाबाट हिमालमा गाभिदिएको छ। ल यी कुराहरू पनि साइडमा लेखिदिनु है। रा भनेको रामेछाप है, रामेछाप है, यसको चाहिँ यहाँ लेखिदिनु रामेछाप, त्यस्तै गरेर धादिङ, त्यस्तै गरेर गोर्खा र अर्को भनेको हाम्रो पूर्वी रुकुम, पूर्वी रुकुम। यो यी जिल्ला राधा गोरुको अर्थ हो है। यो भनेको के हो भन्दा तपाईँको पहाडका जिल्लालाई हिमालमा गाभिएको थियो, त्यो कारणले गर्दा कहिले गाभिएको थियो, ती जिल्ला कुन कुन हुन् भनेर मैले लेखाइदिएको है। ल अब अगाडि बढौँ।
तपाईहरूले स्थानीय तहको बारेमा पढ्नुपर्छ कि नै? ल ठिक छ, पढिसकेको भयो भने ठिक छ है स्थानीय तहको बारेमा। ल ल है, अब मैले के गरेँ भन्दा यहाँ चाहिँ तपाईहरूलाई चारवटा जिल्लालाई के गरेको थियो, हिमालबाट पहाड र त्यस्तै गरेर हाम्रो म्याग्दीलाई पनि पहाडबाट हिमालमा गाभेको त्यो कुरा लेखिदिए। ल अब लेख्नु त यहाँ चाहिँ तपाईहरूलाई ल तराई प्रदेशको बारेमा है, हामी के गर्छौँ, तराई पहाड हिमाल, हिमाल तराई पहाड हिमाल हिमाली क्षेत्र है, क्षेत्रको बारेमा केही जानकारी है। अब के कति कति भागमा बाँडिएका छन्, यो पहाडलाई कतिमा बाँडिएको छ, तराईलाई कतिमा बाँडिएको छ, त्यस्तै गरेर हिमाललाई कति भागमा बाँडिएको छ, सबलाई ती तीन भागमा विभाजन गरेको छ। तिनीहरूको बारेमा हामी डिटेल पढ्नेछौँ अब है। जस्तै अब तराई है, तराई भन्ने, तराई भनेको हाम्रो तिनवटा, एक भनेको खास तराई, त्यस्तै गरेर हाम्रो भावर प्रदेश, भावर प्रदेश र अर्को भनेको भित्री मधेस, भित्री मधेस। यो भइसकेको हो। त्यस्तो भए अगाडि बढौँ है। क्वेसन यहाँबाट सोध्छ है, क्वेसन यहाँबाट सोध्छ। ल अब पढौँ यसको बारेमा। ठिक छ, ठिक छ, पढेको छैन भने पढौँ है, केही छैन साथीहरू, नआत्तिनु, म पढाइदिन्छु है। ल भित्री मधेस तराई प्रदेशलाई तीन भागमा विभाजन गरेको छ। ती भनेको हाम्रो खास तराई, भावर प्रदेश र भित्री मधेस। तपाईहरूलाई थाहा होला। ए हजुर, डिटेलमै पढ्ने हो है। ल ल खास तराई है, लेख्नु त। अब खास तराईमा समुद्र सतहबाट 59 मिटरदेखि 200 मिटरको उचाइमा है, 59 मिटरदेखि 200 मिटरको उचाइमा, 200 मिटरको उचाइमा अवस्थित। समुद्र सतहबाट 59 मिटरदेखि 200 मिटर उचाइमा अवस्थित है। यो भनेको हाम्रो खास तराई। ल अब है, ल, समुद्र सतहबाट 59 मिटरदेखि 200 मिटरको उचाइमा अवस्थित भनेको हाम्रो खास तराई हो। र खास तराई है। ल, यसमा लेख्नु त कुल भूभागको खास तराईले कुल भूभागको 4% क्षेत्रफल ओगटेको छ है। अर्को लेख्नु है यसमा, खास तराईको सबैभन्दा होचो भूभाग धनुषाको मसुर्निया हो है, जुन 59 मिटर रहेको छ है, जुन 59 मिटर रहेको छ। र धनुषाको मुसर्नियालाई, धनुषाको मसुर्नियालाई यहाँलाई है, धनुषाको मुसर्नियालाई विक्रम सम्वत 2058 साल मक्सिर 23 गते होचो भूभाग हो भनेर नामाकरण गरिएको थियो। धनुषाको मसुर्नियालाई विक्रम सम्वत 2058 साल मक्सिर 23 गते चाहिँ के गरिदिएको थियो? होचो भूभाग हो भनेर नामाकरण गरिदिएको थियो। जसलाई चाहिँ हामी यसलाई के भन्छौँ? हरियाली क्षेत्र र हाम्रो अन्नको भण्डार भनेर भन्छौँ, अन्नको भण्डार भनेर चिनिन्छ। कुन कुन जिल्ला पर्छन् भन्दा तपाईहरुलाई है तराईका जिल्लाहरू है, सिराहा, सप्तरी, त्यस्तै गरेर हाम्रो रौतहट भयो, अनि त्यस्तै गरेर हाम्रो कैलाली कञ्चनपुरहरू पनि हाम्रो कहाँ पर्दछन्? यहाँ पर्ने भयो है। गजेन्द्रजी 2058 साल मक्सिर 23 मैले लेखिदिएको छु है। तपाईँहरूलाई यदि त्यसमा कन्फ्युजन छ भने त्यसमा नआत्तिनु होला है। म तपाईँलाई के हो कस्तो भने म नेक्स्ट क्लासमा पनि भनिदिनेछु। मैले अहिले 2023 नै लेखाइदिएको छु है। त्यति उ गरेर यदि यो मिस्टेक हो भने म भोलिको क्लासमा तपाईँहरूलाई भन्ने नै छु है। त्यसमा अहिले नआत्तिनु, भोलिको क्लासमा म भन्ने छु। 2058 नै हो है। र हाम्रो ल ए हजुर 2058 भए पनि अहिले त्यो गर्दै गर्नु न, मैले भनिदिइरहेको छु त, यो मिस्टेक हो भने म भोलि सच्याइदिउँला भन्दैछु त। ल अब लेख्नु है 2 नम्बर। हाम्रो दोस्रो भनेको हाम्रो कुन थियो? भावर प्रदेश है। भावर प्रदेश हाम्रो थियो दोस्रो। ल समुद्र सतहबाट 200 मिटरदेखि 300 मिटरको उचाइमा अवस्थित। कुल भूभागको हाम्रो 4.5% क्षेत्रफल ओगटेको छ। ए हजुर धनुषा, सिराहा, सप्तरी, त्यस्तै गरेर हाम्रो जुन जुन तराईका क्षेत्रमा पर्छन् नि जिल्लाहरू हो तिनीहरू पर्छन् के। धनुषा, सिराहा, सप्तरी, त्यस्तै गरेर रौतहट भयो अनि कैलाली भयो है। ए हजुर त्यो एउटै कुरामा नअल्झिनु न, म भन्दैछु यदि मेरो मिस्टेक हो भनेपछि म भोलि सच्याइदिउँला। के भयो र त्यहाँ? ल ल है, अब अर्को छ यो भावर प्रदेशलाई चारकोसे झाडी चारकोसे झाडी र नदीनाला विलय हुने क्षेत्र भनेर चिनिन्छ। नदीनाला विलय हुने क्षेत्र भनेर चिनिन्छ है। चितवन राष्ट्रिय निकुञ्जको चारकोसे झाडी यस क्षेत्रमा पर्ने भएकोले यसलाई वनस्पतिको भण्डार पनि भनिन्छ। चितवन राष्ट्रिय निकुञ्जमा पर्ने चारकोसे झाडी यस क्षेत्रमा पर्ने भएकोले यसलाई के भनिन्छ? यसलाई हाम्रो वनस्पतिको भण्डार पनि भनिन्छ। त अर्को है, फुस्रो र बलौटे माटो, फुस्रो र बलौटे माटो पाइने भएकाले यो क्षेत्रमा नदीनाला बिलाएर बाहिरपट्टि निस्कन्छन् है, निस्किन्छन्। र फुस्रो र बलौटे माटो पाइने भएकोले यो क्षेत्रमा नदीनाला बिलाएर बाहिरपट्टि निस्कने भएकोले यसलाई चाहिँ नदीनाला विलय हुने क्षेत्र पनि भनिएको हो। अब हाम्रो तिनमा हाम्रो कुन छ हाम्रो यसको सीमा है। अब आयो भित्री मधेस। भित्री मधेस समुद्र सतहबाट 300 मिटरदेखि 610 मिटरको उचाइमा अवस्थित, है। नदीनाला मिलाएर होइन है हजुर दीपक सिंहजी, नदीनाला बिलाएर है।
त्यो बिलाएर भनेको हराएर जाने है। ल तपाईहरु भन्नुहोस् त, यो भित्री मधेसमा कुन कुन जिल्लाहरू पर्दछ? वनस्पतिको भण्डार हो है हजुर। यो सातवटा हैन, सातवटा पर्दछन् हैन। ल यसको ठुलोदेखि सानोको क्रम पनि मिलाउनुहोस् त। ल लेख्नु है। यसमा समुद्र सतहबाट 300 मिटरदेखि 600 मिटरको उचाइमा कुल भूभागको 8.5% क्षेत्रफल ओगटेको छ, क्षेत्रफल ओगटेको छ है। र अर्को भनेको के छ भन्दा यहाँ 8.5% क्षेत्रफल ओगटेको छ र यो क्षेत्रलाई चाहिँ दुन क्षेत्र र 7वटा जिल्ला रहेका छन्। यहाँ 7वटा जिल्ला रहेका छन्। ए हजुर, कसरी 9.7 होला भन्नु त? तराई क्षेत्रले टोटल कति ओगटेको छ हाम्रो? 17% होइन भन्नु त। र 17% मध्ये 4% खास तराईले भइहाल्यो, 4.5% हाम्रो भावर प्रदेशले भइहाल्यो, अनि 8.5% हाम्रो योले भन्दा 17% भएन र हजुर यो भन्नुहोस् त। ल अब जिल्लातिर जाउँ है। ल भन्नुहोस् त मलाई, जिल्ला त तपाईँहरूलाई थाहा छ, यहाँ चाहिँ कुन कुन जात जाति बस्दछ एकछिन भन्नु त। तपाईँहरू जातिहरू कुन कुन हुन् बस्ने, यहाँ कुन कुन जाति बस्दछन् भन्नु त? दुन क्षेत्र र 7वटा जिल्लाहरू रहेका छन् हो है। लास्टको दुन क्षेत्र भनेको चारैतिर पहाडले घेरिएको र बीचको समथर भूभागलाई चाहिँ के भनिन्छ? दुन क्षेत्र भनिन्छ है।
ल दुन दुन सातवटा है। ल लेख्नु त अब भित्री मधेसमा पर्ने जिल्ला है, त्यो पनि हाम्रो पूर्वदेखि पश्चिमको क्रम, पश्चिमको क्रम। ल सूत्र लेख्नु है। उसिम चिन दासु, उसिम चिन दासु है। र लेख्नु उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी पूर्वी है। र त्यस्तै गरेर दाङ र अर्को सुर्खेत। त्यो क्षेत्रफलको आधारमा भन्नुभयो है हजुर, एकछिनमा म। ल अब चाहिँ हाम्रो भित्री मधेसका जिल्ला है, जुन चाहिँ हाम्रो क्षेत्रफलको आधारमा ठुलोदेखि सानो है। अब यति कुराहरू लेखिसकेपछि अब तल लेखिदिनु क्षेत्रफलको आधारमा ठुलोदेखि सानो लेख्नु है। दासी सुम चिवन भनेर पढ्ने है। अर्थात् हाम्रो दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर र अर्को छ हामीसँग नवलपुर है। हेर्नु है, दासी सुम चिवन भयो दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर र नवलपुर। हजुर नवलपरासीलाई नवलपुर है। पूर्वी र पश्चिम भनेको थिएँ मैले, माथि के लेखिदिएको छु।
लेख्नु त। अब तपाईँलाई कहिलेकाहीँ सोधेला है, पूर्वी भित्री मधेसमा पर्ने जिल्लाहरू, पूर्वी भित्री मधेसमा है, पूर्वी भित्री मधेसमा पर्छ हाम्रो कुन कुन पर्छ पूर्वी भित्री मधेसमा पर्ने जिल्लाहरू? उसी भनेर पर्ने है। त्यस्तै गरेर हाम्रो पूर्वी पछि हाम्रो कुन आउँछ? मध्य भित्री मधेस, मध्य भित्री मधेस, त्यो भनेको मचिन भनेर पढ्ने, मचिन है। त्यस्तै गरेर हाम्रो अर्को छ पश्चिम भित्री मधेस, पश्चिम भित्री मधेस, पश्चिम भित्री मधेसमा छ हाम्रो दाङ है। र सुदूरपश्चिम भित्री मधेस, सुदूरपश्चिम है भित्री मधेसमा एउटा पर्छ हाम्रो सुर्खेत। पूर्वी भित्री मधेसमा उसी भने उदयपुर र सिन्धुली, मध्य भित्री मधेस भनेको मकवानपुर, चितवन र नवलपरासी, र पश्चिम भित्री मधेस भनेको दाङ, र सुदूरपश्चिम भित्री मधेस भनेको हाम्रो सुर्खेत। ए हजुर, कर्णाली प्रदेशको जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला पनि कुन हो हाम्रो? सुर्खेत होइन पर्छ त। अब त्यसलाई चाहिँ हाम्रो सुदूरपश्चिम भित्री मधेस भनेर राखिदिएको छ। यो कारणले गर्दा हामीले 7वटा जिल्लामा चाहिँ पश्चिमको जिल्ला भनेर हामीले अघि नै भनिदिएको छु। पूर्वमा उदयपुर छ भने पश्चिममा हाम्रो कुन रहेको छ भने सुर्खेत रहेको छ, जुन चाहिँ हाम्रो कर्णाली प्रदेशको चाहिँ जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला हो सुर्खेत, र सानो जिल्ला हो हाम्रो डोल्पा। ए दिलजी, त्यो कर्णाली हो क्या, मलाई थाहा छ, मैले कुरा गरिसकेँ है। त्यसलाई चाहिँ के गरिदिएको छ, भित्री मधेसका जिल्लाहरूमा पूर्वी पश्चिम भनेर त्यसरी छुट्याइदिँदाखेरि त्यसलाई चाहिँ सुदूरपश्चिम भित्री मधेस भनेर राखिदिएको छ क्या त्यसमा। त्यो कारणले गर्दा मैले सुदूरपश्चिम भित्री मधेस भनेर चाहिँ हाम्रो सुर्खेतलाई राखिदिएको हो। ल ल, अब यो भनेको हाम्रो तिनटाको बारेमा भयो है। र अब भनेको हामीहरूले अहिलेसम्म जति पढ्यो तराईका बारेमा पढ्यौँ। तराईको पनि हाम्रो कुन पढ्यौँ हामीले, यो चाहिँ हाम्रो खास तराई, भावर प्रदेश र भित्री मधेसको बारेमा पढ्यो। अब चाहिँ हामी पहाडीको लेखौँ है, पहाडी प्रदेशको बारेमा हामी लेखौँ। यसका पनि कतिवटा छन् हाम्रो, तिनटै छन् है। त्यो भनेको चुरे आयो, चुरे पर्वत, त्यस्तै गरेर हाम्रो महाभारत पर्वत, र त्यस्तै गरेर हाम्रो अर्को छ हाम्रो महाभारत पछि पछि हाम्रो के आउँछ, मध्यभूमि। ल यो तिनवटा पनि आयो है।
यो चुरे पर्वत है, महाभारत र मध्यभूमि। अब लेख्नु है चुरे पर्वतको बारेमा। चुरे पर्वत।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार।
ए अँ त्यही त नि। भोलि बिहान 6:30मा फिजिकल क्लासमा आउनु होला नि।
हुन्छ सर।
त्यो किताब पनि फाइनल गरेर ल्याइदिनु ल, भोलि प्रेस पठाउनुपर्छ।
हुन्छ, जति सकिन्छ म ल्याइदिन्छु।
यसो गर्ने, तपाईँले ठ्याक्कै 6 बजे नै ल्याइदिनु, अनि त्यो कम्प्युटरमा 6 बजीदेखि नै बस्न लाउँछु है।
6 बजे नै ल्याउने हो।
अँ 6, 6:05मा ल्याउने है त। सरले चाहिँ एकदमै त्यो अब अहिले भन्यो भने तपाईँहरूलाई भने जस्तो हुन्छ, एकदम सरप्राइजमा के अरे राखिराखेका छौँ, पछि हामी सूचना दिइहाल्छौँ है। अनि तपाईँहरूलाई अहिले सरप्राइजमै राख्ने नि।
ल है।
हुन्छ हुन्छ। मैले यो यहाँनिर क्वेसन आन्सर डिस्कसन राख्नु भनेको विद्यार्थीहरूले होइन क्वेसन आन्सर भन्दा नि पढाऊँ भन्नुभयो, अनि त्यही भएर पढाएको है। हुन्छ हुन्छ, त्यही त क्वेसन आन्सर भने चाहिँ अब गण्डकीको एक्जाम नहुन्जेल एक हप्ता क्वेसन आन्सर मात्रै छलफल गर्ने अभ्यास गर्ने भनेको म त्यो गराउँछु एक दुई दिनमा। कस्तो भइरहेको छ सरको क्लास, मलाई कमेन्ट गर्नु होला। एमसिक्यू गराउन भन्नुभएको छ, एमसिक्युजहरू गराउँ, एक्जाम फोकस ओरिएन्टेड गराउँ भन्दाखेरि चाहिँ के अरे क्लास भन्नुहुन्छ होइन, अनि त्यही हो क्लास आगो छ भन्नुभएको छ, राम्रो छ भन्नुभएको छ है त। एकदम राम्रो, एकदम राम्रो भन्नुभएको छ। क्लास धेरै राम्रो आइराखेको छ है, एकदम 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 एकदम। तपाईँहरूलाई निम्स लोकसेवा तयारी केन्द्र बागबजारले केही कुराको पनि कमी राख्दैन है, टेन्सन लिन पर्दैन। आगो राम्रो, धेरै राम्रो छ, धेरै के भन्नुभएको, एकदमै राम्रो छ है त, एकदम एकदम सरको राम्रो आइराखेको छ र यस्तो त्यो उ गरेर गर्नु है त। हुन्छ।
तराईको सप्तरी जिल्लाको ठेलियादेखि, ठेलिया है, ठेलियादेखि सप्तरी जिल्लाको ठेलियादेखि कैलाली जिल्लाको सहजपुरसम्म फैलिएको क्षेत्र हाम्रो कुन हो? हाम्रो चुरे है, चुरे हो। र अर्को के छ भन्दा यहाँ चुरे पर्वत है, चुरे पर्वतलाई हाम्रो वाटर रिचार्ज इन तराई भनिन्छ। वाटर रिचार्ज इन तराई अर्थात् के पनि भन्न सक्छौँ हामी, यो चुरे पर्वत भनेको तेस्रो नदीको उद्गम स्थल रहेको कारणले है, तेस्रो नदीको उद्गम स्थल चुरे पर्वत भएको कारणले गर्दा है, चुरे पर्वतलाई तेस्रो नदीको उद्गम स्थल चुरे पर्वत भएको कारणले गर्दा यस क्षेत्रलाई वाटर रिचार्ज इन तराई भनिएको हो है। समुद्र सतहबाट 610 मिटरको उचाइदेखि 1200 मिटरको उचाइमा अवस्थित कुल भूभागको 12.78% क्षेत्रफल ओगटेको छ। तराईको सप्तरी जिल्लाको ठेलियादेखि कैलाली जिल्लाको सहजपुरसम्म फैलिएको क्षेत्र भनेको चुरे हो। चुरे पर्वतलाई वाटर रिचार्ज इन तराई भनिन्छ। तपाईँलाई तेस्रो स्तरको नदी नालाको उद्गम स्थल भएको कारणले गर्दा यसलाई के भनिन्छ? वाटर रिचार्ज इन तराई भनेर भनिएको। जस्तो हाम्रो उत्पत्तिको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? नदी नालाको उत्पत्तिको आधारमा नदीलाई 3 भागमा। हजुर हजुर, 610 देखि 1800, 1800 होइन नि हजुर, 1272 हो है, 72 है। ए हजुर, पहाडमा अहिले, पहाडमा है, तराईमा पनि, तराईमा हाम्रो कति छ अहिले सुन्नु है, तराईमा 21, पहाडमा हाम्रो 35, त्यसपछि हाम्रो 21 छ है। यसरी छुट्याइदिएको छ है, 21 35 21 गरेर छुट्याइदिएको छ। यसरी चाहिँ हाम्रो के छ, हाम्रो 77वटा जिल्ला रहेका छन् है। ए हजुर, 1800 सम्म त 900 देखि 1800 चाहिँ हाम्रो मध्यभूमि हो क्या, यो भनेको 1272 सम्म हो क्या, 610 मिटरदेखि। तपाईँले 28वटा भन्नुभयो, त्यो चाहिँ हाम्रो काठमाडौँ र ललितपुरलाई पनि त्यसैमा गरेर 28 + 2 + 5 चाहिँ हाम्रो गरेर 35वटा बनाएको छ क्या। त्यसरी मैले एकैचोटि तपाईँहरूलाई 35 21 35 21 गरेको हो यो। ल ल अर्को लेख्नु त यसलाई, हिमालयन पर्वतभन्दा पछि पत्ता लागेको कारणले, पछि पत्ता लागेको कारणले गर्दा, पछि पत्ता लागेको कारणले गर्दा, पछि पत्ता लागेको कारणले गर्दा यस पर्वतलाई कान्छो र नवीनतम, कान्छो र नवीनतम पर्वत भनेर चिनिन्छ। क्वेसन आइदिएला है तपाईँहरूलाई, कान्छो अर्थात् नवीनतम हिमाल अर्थात् पर्वत भनेर कुनलाई चिनिन्छ भन्दा हाम्रो चुरे पर्वतलाई। र अर्को के छ भन्दा यहाँ है, पाकिस्तानको सिन्धु नदीदेखि ब्रह्मपुत्रसम्म फैलिएको कारणले गर्दा यसलाई के पनि भनिन्छ? शिवालिक पर्वत पनि भनिन्छ है। यसलाई शिवालिक पर्वत भनिन्छ। पाकिस्तानको सिन्धु नदीदेखि भारतको अर्थात् ब्रह्मपुत्रसम्म फैलिएको कारणले गर्दा यसलाई चाहिँ हाम्रो के भनिन्छ? शिवालिक पर्वत पनि भनिन्छ। तपाईहरूलाई थाहा छ नि, चुरे पर्वतलाई चाहिँ विभिन्न नामहरूले के गरिदिएको हुन्छ, यहाँ जनाएको छ। जस्तै दाङमा डुन्डवा भन्छ, त्यस्तै गरेर बागमतीमा भटवाना भन्छ, हैन, कोशीमा चुलाचुली भन्छ, चितवनमा सोमेश्वर भन्छ। र त्यो कारणले गर्दा अब यो चाहिँ पाकिस्तानको सिन्धु नदीदेखि ब्रह्मपुत्रसम्म फैलिएको कारणले गर्दा यस क्षेत्रलाई के भनिन्छ? शिवालिक पर्वत भनेर पनि चिनिन्छ। चुरे पर्वतलाई विभिन्न ठाउँमा विभिन्न नामले चिनिन्छ है। जस्तै हाम्रो दाङमा के भन्छ? डुन्डवा भन्छ। त्यस्तै गरेर हाम्रो बागमतीमा भटवाना भन्छ। अनि त्यस्तै गरेर कोशीमा चुलाचाली भन्छ। चुलाचाली अर्थात् चालाचुली पनि भन्छ है, चालाचुली पनि भन्छ। र अर्को भनेको हाम्रो चितवनमा भन्छ हाम्रो सोमेश्वर भन्छ। र भारतमा भन्छ हाम्रो शिवालिक है। हजुर, कैलालीको गार्बा हो है। खेमराज कुमारजी, चुरे दिवस हाम्रो असार 2 गते मनाइन्छ है। ए हजुर, सहजपुर भनेको हाम्रो त्यहीँ पर्छ के, कैलालीमा पर्छ गार्बा। चुरे पर्वतको अग्लो टाकुरा कुन हो भनेर हाम्रो गार्बा पर्छ। गार्बा भनेको त्यही सहजपुरमा हो के, हाम्रो कैलाली जिल्लामा पर्छ गार्बा। पूर्वी रुकुम है, पूर्वी रुकुम कान्छो जिल्ला। 9462 फिट उचाइमा रहेको छ है, फिटमा गार्बा 9462 फिट उचाइमा रहेको छ है फिटमा। म लेखिदिन्छु क्या अहिले यी कुराहरू। ल अगाडि बढौँ।
यति कुराहरू भयो है। चुरे पर्वतको सबैभन्दा बढी भूभाग कैलाली जिल्लामा रहेको छ भने कम भूभाग ललितपुर जिल्लामा रहेको छ है। ललितपुर जिल्लामा रहेको छ है। ल अर्को लेख्नु त। उत्तरमा हिमालयन पर्वतदेखि दक्षिणमा चुरे पर्वतसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोक हो है। चुरे पर्वतको सबैभन्दा बढी भूभाग कैलाली जिल्लामा रहेको छ भने कम भूभाग ललितपुर जिल्लामा रहेको छ। त्यस्तै गरेर हाम्रो उत्तरमा हिमालयन पर्वतदेखि दक्षिणमा चाहिँ हाम्रो चुरे पर्वतसम्म फैलिएको चाहिँ जिल्ला सिन्धुपाल्चोक रहेको छ। चुरे पर्वतको अग्लो टाकुरा कैलालीको गार्वा टाकुरा हो। गार्वा टाकुरा हो है, गार्वा टाकुरा हो। र अर्को कुरा के छ, जसको उचाइ 9462 फिट रहेको छ। तीनमा आउँछ, दुईमा आउँछ हाम्रो महाभारत पर्वत है। महाभारत पर्वत समुद्र सतहबाट 1500 मिटरदेखि 3000 मिटरको उचाइमा अवस्थित है।
अवस्थित हाम्रो र महाभारत पर्वतलाई, महाभारत पर्वत, एकछिन है लाइन नलेख्नु है, महाभारत पर्वत स्वस्थकर र रमणीय हावापानी, स्वस्थकर र रमणीय हावापानी पाइने भएकोले यो प्रदेशलाई, यो पर्वतलाई hill station of Nepal भनेर चिनिन्छ। हिल स्टेसन अफ नेपाल भनेर चिनिन्छ है। र अर्को छ हामीसँग महाभारत पर्वतको अग्लो टाकुरा हाम्रो दोलखा जिल्लामा पर्ने सैलुङ टाकुरा हो। सैलुङ टाकुरा हो, जसको उचाइ है, उचाइ 3145 मिटर रहेको छ। 3145 मिटर के रहेको छ, यसको उचाइ रहेको छ। उत्तरमा हिमालयन पर्वतदेखि दक्षिणमा महाभारत पर्वतसम्म फैलिएको जिल्ला धादिङ हो है, धादिङ हो। उत्तरमा हिमालयन पर्वतदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? हाम्रो धादिङ हो। ल, समुद्र सतहबाट 1500 मिटरदेखि 3000 मिटरको उचाइमा अवस्थित महाभारत पर्वत स्वस्थकर र रमणीय हावापानी पाइने भएकोले यो पर्वतलाई हिल स्टेसन अफ नेपाल भनेर चिनिन्छ। महाभारत पर्वतको अग्लो टाकुरा दोलखा जिल्लाको सैलुङ टाकुरा हो, जुन चाहिँ हाम्रो 3145 मिटरमा रहेको छ। उत्तरमा हिमालयन पर्वतदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला हाम्रो धादिङ हो।
नरेश काफ्लेजी हाम्रो 1500 मिटरदेखि 3000 यसकै हो है। र 900देखि फेरि 1800 मिटर फेरि हाम्रो मध्यभूमि रहेको छ। यसरी नै यिनीहरूलाई के गरिदिएको छ, अब समुद्र सतहबाट भनेर छुट्याइदिएको छ है। हाम्रो 8 बजेसम्म हुन्छ है क्लास। ल यसरी पढ्दै गर्नु होला है। बाँकी कुराहरू जुन छुटेको छ म भोलि लेखाइ नै दिनेछु। र यसरी चाहिँ के छ भन्दा आज कहिले सोधेला तपाईँहरूलाई सैलुङ टाकुरा भनेर कुन हो भनेर, जसको उचाइ 3145 मिटर रहेको छ, जुन चाहिँ हाम्रो उत्तरमा हिमालयदेखि दक्षिणमा चाहिँ महाभारतसम्म फैलिएको जिल्ला कुन हो, हाम्रो धादिङ हो है। र यसरी चाहिँ के गरिदिएको छ भन्दा अब मध्यभूमि आएको छ, मध्यभूमिको बारेमा भोलि हामी पढौँला र आज चाहिँ हामी यति नै गर्नेछौँ है। ल हस्, thank you class है।